म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। दसैँमा जे होस् टिका लगाएर होइन हामीले चाहिँ नि एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा पनि त्यही खालको चाहिँ नि होइन एक खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ होइन। हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नुहोला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। आज जेनजी आन्दोलनमा 75 जना भन्दा धेरैले शहादत प्राप्त गर्नुभयो होइन। उहाँहरूलाई सम्झन चाहन्छु, सहृदय भक्तिभावपूर्ण श्रद्धाञ्जलीका साथ सम्झन चाहन्छौँ हामी। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हाम्रो सोचाइमा देश आउनुपर्छ, तर नेपालीको सोचाइमा आफ्नो पेट मात्रै आइराखेको छ अहिले। कसरी मैले खाने होइन, कसरी मिठो खाने, कसरी धेरै खाने, कसरी मेरो छोराछोरीलाई धेरै खुवाउने होइन, कसरी म मोटाउने र मेरो परिवारलाई मोटो घाटो बनाउने, हृष्टपुष्ट बनाउने। यो देश बाल मतलब देश जतासुकै जाओस् जेसुकै जाओस् भन्ने खालको सोच विचार हामीमा कता कता कहिलेदेखि पलायो, हामी त्यसरी स्वार्थी बन्यौँ। आज जेनजी आन्दोलनमा 75 जना भन्दा धेरैले शहादत प्राप्त गर्नुभयो होइन। उहाँहरूलाई सम्झन चाहन्छु, सहृदय भक्तिभावपूर्ण श्रद्धाञ्जलीका साथ सम्झन चाहन्छौँ हामी। 500 भन्दा धेरै घाइते भएर बसिराख्नु भएको छ। कतिले खुट्टा गुमाउनु भयो, कतिले आँखा गुमाउनु भयो, कतिले हात गुमाउनु भयो, कति सदाको लागि चाहिँ नि होइन बोल्न नसक्ने, हिँड्न नसक्ने बन्नुभयो। किन बन्नुभयो, किन लड्नुभयो भन्दाखेरि यो देशमा भएको भ्रष्टाचारले दिगदार भएर केही ठुलो परिवर्तन आउँछ कि भनेर लड्नु थियो होला। त्यो आन्दोलनको पछाडि तानाबाना थियो होला, विदेशीको इन्ट्रेस्टहरू थियो होला, तर जो जतिले ज्यान गुमाएर लड्नुभयो आन्दोलनमा, जो जतिले घाइते भनेर बनेर अङ्गभङ्ग भएर बस्नुपर्ने स्थितिमा लड्नुभयो, उहाँहरूले यो देशको परिवर्तनकै लागि लड्नु। तर देशमा व्याप्त भ्रष्टाचार किन भ्रष्टाचार भइरह्यो त भन्दाखेरि हामीले आफ्नो पेटको लागि मात्रै सोचिरह्यौँ। नेतालाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। कर्मचारीलाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। हामी नागरिकलाई पनि, जनतालाई पनि पेटको चिन्ता धेरै छ, देशको चिन्ता छैन। त्यसले गर्दाखेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने मन्त्र अब हामीले मनमा 24 घन्टामा, 24 घन्टा त भन्दिनँ, 24 घन्टामा कमसेकम 1 घन्टा गुन्जायमान गरौँ। त्यसका लागि हामीले यो श्रमदानको टी सर्टमा अघिल्तिर त्यो मन्त्र लेखेका छौँ। इनफ्याक्ट अहिले मैले लगाइराखेको टी सर्टको अघिल्तिर पनि त्यही कुरा लेखिएको छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो टी सर्टको पछिल्तिर लेखिएको छ। यहीँबाट म सुरु गर्छु, किनभने यो हाम्रो कुनै आम सभा नभएर श्रमदाताहरूको एउटा प्रशिक्षण कार्यक्रम जस्तो भएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मध्ये धेरैजसो होइन 99% मान्छे श्रमदाता हुनुहुन्छ भन्ने मैले जानकारी पाएको कारणले गर्दाखेरि आमसभामा बोल्ने ल्याङ्ग्वेज भन्दा मैले हाम्रो श्रमदान अभियानमा श्रमदातालाई सम्झाउने र बुझाउने ल्याङ्ग्वेजमा त्यो भाषामा मैले केही कुरा राख्न चाहेको। तपाईँहरूले लगाएको टी सर्ट किन सेतो कलरको छ भन्दा तपाईँको मन सेतो हुनुपर्छ, उज्यालो हुनुपर्छ। यो टी सर्ट हामीले हरियो बनाउन सक्थ्यौँ, खैरो बनाउन सक्थ्यौँ, तर सेतो किन बनायौँ भन्दाखेरि हाम्रो मन पनि सफा हुनुपर्छ, हाम्रो तन पनि सफा हुनुपर्छ। हामी सफा कुराहरू सोच्छौँ, सफा कामहरू गर्छौँ, सफा कुराहरू बोल्छौँ, त्यो खालको आचरण हामीमा, त्यो खालको नैतिकता हामीमा होइन कुदिएको हुन सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
म यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु जो जतिले अहिले तपाईँहरूले चाहिँ नि काँडा घारीलाई पन्साइराख्नु भएको छ एउटा पार्क निर्माण गर्नका लागि, हातभरि ठेला र फोका बोकेर श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। राजधानी जस्तो बिजी सहरमा, व्यस्त सहरमा बसेर पनि समय निकालेर त्यो गर्नु भनेको चान्चुने कुरा होइन। गाउँघरमा श्रमदान गर्न सजिलो पनि हुन्छ, श्रमदान गर्ने थुप्रै ठाउँ पनि हुन्छ, तर यस्ता तपाईँको चाहिँ मेगा सिटीहरूमा श्रमदान गर्ने ठाउँ पनि अत्यन्तै थोरै हुन्छ। त्यो श्रमदान गर्ने ठाउँ खोज्नु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सम्पूर्ण कुरा गर्न सजिलो छैन। त्यस्तो अप्ठ्यारो श्रमदान पनि यहाँहरूले गरिराख्नु भएको हुँदा यहाँहरूलाई मैले हार्दिक नमन गर्नै पर्छ। आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, यो पनि हाम्रो देशमा बनेको भए त हुन्थ्यो, अब विदेशमा बनेको खास खास बजिराखेको छैन, गुनासो गर्नु मिल्दैन होइन, हाम्रो उत्पादन होइन हो त होइन, केही छैन। श्रम संस्कृतिको कुरा हामीले गरिरहेका छौँ। हाम्रो पार्टी पनि होइन तपाईँको चाहिँ अब दर्ता भइसकेको अवस्था छ। नबोल्नका लागि म अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति के हो? श्रम संस्कृति, संस्कृति भनेको के हो पहिला त्यो कुरा बुझ्नु जरुरी छ। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। संस्कृति भनेको त्यो चिज। संस्कृति भनेको यस्तो एउटा छैन तपाईँको क्रियाकलाप, जुन क्रियाकलापले कुनै एउटा विशेष परिचय दिँदै सधैँभरि तपाईँको छैन होइन हाम्रो समाजमा एउटा सेवाको भावना, एउटा छैन एकताको भावना त्यसले चाहिँ प्रवाह गरिरहेको हुन्छ, त्यसलाई हामी संस्कृति भन्न सक्छौँ। संस्कृतिको सुरुवात हुन्छ, अन्त्य हुँदैन होइन। उदाहरणमा जस्तै साकेलामा हामी सिली नाच्छौँ है, त्यो आजभन्दा तपाईँले 100 वर्ष पहिला पनि सिली नै नाच्थ्यौँ, अहिले पनि सिली नै नाच्छौँ। दसैँमा हामी सबैले टिका लगाउँछौँ, अब कतिले लाउँदैन होला विभिन्न कारणले, त्यसलाई मैले यता भन्न चाहिनँ, तर दसैँमा जे होस् टिका लगाएर होइन हामीले चाहिँ नि एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा पनि त्यही खालको चाहिँ नि होइन एक खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। संस्कृतिको सुरुवात हुन्छ, त्यसको अन्त्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको पनि श्रम अभियान किन नभनेर संस्कृति भनेको त भन्दाखेरि अभियान भनेको चाहिँ एक पुस्ते हुन सक्छ, हर्क साम्पाङ भइन्जेल चल्न सक्छ होइन, नचल्न पनि सक्छ। अभियानको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त भइसकेपछि त्यो अभियान स्वतः अन्त्य हुन्छ, सम्पन्न हुन्छ, समापन हुन्छ। तर संस्कृति चाहिँ त्यस्तो एउटा अवधारणा हो, त्यो अवधारणाको अन्त्य हुँदैन। हामी यस्तो एउटा अवधारणा, यस्तो एउटा क्रियाकलाप, यस्तो एउटा सुधार र उत्पादन र निर्माणको क्रियाकलापलाई अगाडि बढाउन चाहेको छौँ जसको अन्त्य नहोस्, हामी चाहन्छौँ त्यो। अब यो काम गर्ने, मिलेर काम गर्ने, त यो जातको, त त्यो जातको, म यो पार्टीको, त त्यो पार्टीको, त त्यो वर्गको, तेरो घर यत्रो, मेरो घर यस्तो नभनिकन धर्म तपाईँको छैन पार्टी, वर्ग होइन, जात, कुनै पनि विभाजनको पर्खालहरूलाई हामीले चाहिँ बिर्सेर हामी मिलेर यो देशको लागि श्रम गर्छौँ भन्ने कुराको अभियानलाई हामीले संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने मात्रै तपाईँ हामी मरिसकेपछि पनि, तपाईँ हाम्रो पुस्ता पछाडि पनि नयाँ पुस्ताले त्यसलाई सधैँभरि अँगालेर अगाडि बढ्छ, बढ्नेछ भन्ने विश्वास लिएको कारणले गर्दाखेरि हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाई the way, हामी आज किराँत याक्थुङ चुम्लुङको भवनमा बसिराखेका रहेछौँ होइन। लिम्बू जातिको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै संस्कृति छ, नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ होइन। हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नुहोला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। तर हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो।
हामी सबै मिलेर एउटा यस्तो एउटा संस्कृति, जुन संस्कृति गर्दा गर्दै हामीले विकास पनि गर्न सकौँ, उत्पादन पनि गर्न सकौँ, यो देशको उन्नयनका लागि काम गर्न सकौँ भन्ने संस्कृतिको विकास हामीले गरेका छौँ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। हामी उत्पादनमा लैजान्छौँ यो देशलाई, हामी निर्माणमा लैजान्छौँ यो देशलाई। हामीले बनाएको बाटोमा हैन जो कोही पनि हिँड्न सक्छ, त्यो सार्वजनिक हितको हुनेछ। हामीले रोपेका बोट बिरुवामा जो कोहीले पनि तपाईँको छैन शीतल ताप्न सक्छ, भोलिको दिनमा फल फल्यो भने उसले त्यो उपभोग गर्न सक्छ। हामी त्यसलाई रोक्दैनौँ, छेक्दैनौँ। हामीले बनाएका तपाईँको छैन पार्कहरूमा जो कोही पनि गएर मनोरञ्जन गर्न सक्छ, विश्राम गर्न सक्छ, उसले त्यसलाई उपभोग गर्न सक्छ, उपयोग गर्न सक्छ। त्यस्तो एउटा संस्कृति जुन साझा संस्कृति हो, त्यो साझा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो श्रम संस्कृतिको एउटा चाहिँ अभियन्ताको रूपमा, एउटा चाहिँ वाहकको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान पनि गर्न चाहन्छु।